हेलो साथीहरू, सबैजना शुभ बिहानी। मेरो चाहिँ डेली लाइफ यसरी बित्छ है। गौरीघाटको खरीबट छेउबाट निस्किने बाटो ठ्याक्कै गौशालातिरबाट। अनि बिहान निस्के पछाडि सर यहाँबाट हिँड्दै हिँड्दै गुहेश्वरी मन्दिर, गुहेश्वरी मन्दिर माताको दर्शन बिहानै गरेर, माताको दर्शन गर्दा त्यहाँ बाहिरबाट भिडियो खिच्न पाइँदैन, फोटो खिच्न पाइँदैन। अनि दर्शन गरिसके पछाडि त्यहीँबाट साइडबाट माथि जाने एउटा बाटो छ, मृगस्थली जाने बाटो। अनि त्यहाँबाट माथि चढेर मृगस्थली हुँदै हुँदै माथि जाने एक बाटो एकातिरबाट चढिसकेपछि माथि एउटा पुरा सम्म ठाउँ छ। यो भनेको चाहिँ काठमाडौँको मुटु। यो काठमाडौँको यस्तो व्यस्त सहरमा पनि बिचको ठाउँमा यस्तो यो हरियाली हरियो वन हुनु भनेको मुटु नै हो ठ्याक्कै काठमाडौँको। अनि यहाँबाट हामी आइपुग्यौँ माथि। माथि डाँडामा आइसकेपछि एउटा ठुलो रुख छ, त्यो रुखको छेउबाट यता मृगस्थलीहरू, मृगहरू हेर्नु कति ठुला सिंह भएका, कति राम्रा, कति सप्रेका मजाका मृग छन्। अनि यहाँ सर यहाँ मृगहरूको दर्शन गर्दै गर्दै मृगस्थली, यहाँ चाहिँ भगवान् शिवजी आएर मृग रूपमा बस्नुभएको कारणले गर्दा मृगस्थली भनेको छ। अनि सर त्यहाँबाट हेर्दै हेर्दै यहाँ जति हेरे पनि नआउने वातावरण छ, वातावरण पनि त्यस्तै छ, अनि जीवजन्तुहरू पनि त्यस्तै छन्, मृगहरू। अनि यहाँ माथि यस्ता मन्दिरहरू छन्, माथि पनि भव्य मन्दिरहरू छन्, कसै अन्दाज लाउन नसक्ने छ। माथि टार पुरा मजाले घुम्ने ठाउँ। अनि यसरी घुम्दै घुम्दै नन्दी महाराजको पनि दर्शन हुन्छ। यो चाहिँ मेरो बिहानको एक चरणको सेड्युल। बिहान उज्यालो भएपछि नुहाइधुवाइ गरेर जप सन्ध्या गरेर अनि म हिँड्छु। म हिँडे पछाडि माथि मृगस्थलीबाट यो चाहिँ तल यता पशुपतिनाथतिरको यहाँका मात्र साह्रै यहाँ चाहिँ अलिक खतरा छ नि डराउनु। यो एउटा भाइरल भएको एउटा दुलो थियो नि यहाँ, सर हात यसो आँखा चिम्लेर हात सर सेलाएर छिराउने। यसरी परेवा पङ्क्षीहरू लगायत काठमाडौँको पशुपतिनाथ क्षेत्रको चाहिँ दृश्य यहाँबाट अवलोकन गर्न सकिन्छ। पर पशुपतिनाथको मन्दिर छ पछाडि आर्यघाट मासतिरको। अनि यो चाहिँ आर्यघाट भयो श्मशान घाट। श्मशान घाटमा बिहानै यो एकचोटि दिनमा एकचोटि आउनुपर्ने ठाउँ यो, किनभने यो ठाउँमा आएपछि एकचोटि वैराग्य प्राप्त हुन्छ भनेको छ। अनि वैराग्य प्राप्त गर्न लाग्यो पनि। अनि यहाँबाटै घाट छेउबाट सर निस्के पछाडि तलतिरको बाटोमा निस्किने, अनि यहाँबाट सिधा अगाडि जाने। अगाडि जाँदा थोरै अगाडि पुगेपछि यहाँबाट अर्को गेट छ। यो गेटको अगाडिपट्टि चाहिँ हामीले यहाँनिर चप्पल जुत्ता राख्ने ठाउँ छ। चप्पल जुत्ता राख्ने ठाउँमा निःशुल्क, पैसा लाग्ने होइन। अनि त्यहाँबाट अगाडि आएपछि पशुपतिनाथको अगाडिको प्राङ्गण, अगाडिको प्राङ्गणमा यस्तो छ दृश्य यहाँको। अनि यति गरिसके पछाडि म पशुपतिनाथको यो मूल गेट भयो अगाडिको। अनि यहाँबाट मासतिर आएर यहाँ जुत्ता राख्ने ठाउँ, चप्पल जुत्ता राख्ने ठाउँ, यहाँ झोला थपक्क निकाल्ने, चप्पल हाल्ने, भित्र लगेर दिने, शुल्क केही लाग्दैन, एउटा टोकन दिनुहुन्छ, भरे त्यही टोकन दिने, चप्पल फिर्ता आउँछ। यो चाहिँ भयो माथि कैलाश डाँडा जाने बाटो। अनि यसरी नै यहाँबाट भित्र छिरेर अनि म चाहिँ तल जान्छु। अनि तल गएर पशुपतिनाथको दर्शन, यहाँ अगाडि भयो प्राङ्गण, यहाँबाट सिधै गएर पशुपतिनाथको दर्शन गरेर अनि केही सूक्तहरू, केही पाठ गरेर अनि फेरि बिहानको समयमा यति काम अनिवार्य गरेर घर फर्किने गरेको छु। अब पशुपतिनाथको कृपा प्राप्त होस्। यहाँदेखि भित्रको चाहिँ मोबाइलमा भिडियो गर्न पाइँदैन, त्यस कारणले गर्दाखेरि पशुपतिनाथभित्रको दर्शन गराउन पाइनँ मैले, कसैले पनि पाउँदैन। त्यस कारणले गर्दा सबैजनाले पशुपतिनाथलाई सम्झिनु होला। सबैजनालाई पशुपतिनाथको सबै कृपा होस्। हर हर महादेव शम्भु।